नानीलाई थाहै।
ए अँ दिनुभयो। छोरी चाहिँ के के थरीलाई दिनुभयो दिदीहरू चाहिँ?
ज्वाइँहरू छ, छोरो छ नि त, छोरो
छोरो छ काठमाडौँमा?
छोरो छ, छोरो छोरी छोरा छोरीका माइलीका कान्छीका छोरा छोरी।
अँ अँ माइलीका एउटा एउटा छोरी छन्। ए भनेपछि अब सबै बिहा दान सबै सक्नु भयो सबैको?
नाति नातिनाको त कसैको पनि गरेको छैन।
होइन, छोराछोरीको सबैको सकियो।
छोराछोरीको सकियो।
नाति नातिनाको अब गर्ने बेला हुँदैछ कि? इरभान त सानै छ, इरभान त होइन, गर्ने बेला भएको पनि छ नि जेठाकोहरू, जेठा छोराको।
यहाँको त्यो अलिक सानो छ, माइलाका ठुल्ठुलै भएका छन्।
ए अँ
जेठाको छोरो यहाँ अहिले छ, बैशाख 2 वर्ष हुन्छन् आएको।
ए भनेपछि अब बिस्तारै हुर्किँदै रहेछन्, बिहा गर्ने बेला बिस्तारै अब हुँदै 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 गएछ।
भर्खर हुँदैछ, तर आफ्नो इमानले थाम्नलाई बिर्सिँदैछ
अँ छ है। अब तपाईँलाई चाहिँ के अरे नाति नातिनाको पनि यसो बिहादान हेर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ होइन?
लाग्छ।
है
तर भगवान्ले अब यहाँ कस्तो छ त्यहाँ छैन।
अँ है हजुर अँ के अरे उँधो उँधो माया भन्छन् नि त होइन? खोला पनि उँधो बग्छ अरे, माया पनि उँधो बग्छ अरे। के अरे साउको भन्दा ब्याजको माया लाग्छ भन्छन् होइन? छोराछोरीको भन्दा नाति नातिनाको झन् धेरै माया लाग्छ होइन?
त्यही त, के गर्नु बाबा, अब भागी आफ्नो दिन त्यही हो। अब कति दिन जान सक्दैन।
है। अब अलिक खानाहरूमा बल गर्नु पर्यो, अनि के भन्छ औषधिहरू टाइम टाइममा खानु पर्यो।
अब आफ्नै हातले गरेको खाएको भए त अलिक वर्ष बाँचिन्थ्यो होला।
हजुर।
अब आफ्नै हातले गरेको नपुगेपछि किनेर खाएकोले त्यो किनेको उसले गर्दाखेरि दबाई औषधले जितिहाल्यो, उनीहरूले जितिहाल्यो।
ए जितिहाल्छ है।
अब त्यो दबाई खानुपर्छ, त्यो दबाईले कति दिन थाम्छ? त्यो दबाईले अब खाउन्जेल थाम्छेला, खाइसकेपछि छोडिदिन्छ।
तर होइन, साह्रै भाग्यमानी हुँदो रहेछ नि त। यत्रो वर्ष बाँच्नुभयो, छोरा छोरी नाति नातिना सबै देख्नुभयो होइन? भाग्यमानी त निकै भयो। अनि त्यहाँदेखि अब तपाईँलाई दुबई घुमाउने, काठमाडौँ घुमाउने, अमेरिका घुमाउने सबै छोराछोरी होइन बुहारीहरू, अनि भाग्यमानी हुँदो रहेछ नि भाग्यमानी त।
अब बस्दैछु, अब कति
पहाड चाहिँ कता आमाहरूको उता पहाड चाहिँ?
पहाड चाहिँ हाम्रो गजुरमुखी हो नानी।
गजुरमुखी? ए माथि इलाम, इलाम कि कता गजुरमुखी त?
इलाम हो है।
इलामै।
तर गजुरमुखी काठी बजार लाग्छ भन्छ नि,
हजुर हजुर। ए
त्यति पश्चिमपट्टि पर्छ।
ए ए तपाईँहरू मुडुला कार्की कि लामा कार्की कि के पो कार्की त तिन थरी?
हाम्रो तिमुला खाची,
तिनमुला कार्की?
हाम्रो तिमुला खाची।
ए मुडुला कार्की? ए ओके ओके, लामा कार्की मुडुला कार्की हुन्छ नि त। ए तपाईँहरू मुडुला कार्की हो? ए अनि तपाईँको अब दिदी बहिनीहरू
दिदी बहिनीहरू मेरो दिदी एउटा खसी आएर बहिनी दुईटा छन्।
छन्? कहाँ छन् उहाँहरू चाहिँ, कहाँ हुनुहुन्छ?
ती छन्, एउटा कान्छी बहिनी चिलागढमा छ।
अँ
चिलागढ त थाहा होला नि, चिलागढ मन्दिरमा कान्छी बहिनी छ।
अँ थाहा छ। अँ नै।
चाहिँ बहिनी म नजिकै थियौँ, अहिले चाहिँ बहिनी चुरुङ्गा पुगेको।
ए बहिनी चाहिँ सुरुङ्गा, कान्छी चाहिँ?
चाहिँ
ए साइली चाहिँ? ए भनेपछि दिदी बहिनीहरू तिनजना हुनुहुन्छ अझै पनि?
चार बहिनी थियौँ हामी, तिन बहिनी थियौँ अहिले म माइली।
दिदी खस्नुभयो। अँ
अब त्यो बहिनी छन्, दिदी खसिहाल्नुभयो, एउटा छोरो
ए ए माइतीहरू? माइतीहरू
दाजुभाइ एउटा थियो, दाजु पनि गयो, बाउ आमा पनि गए।
दाजु गयो। अँ
अनि बाउका आमा चावडी थिए, अहिले एउटी मात्रै छ, तिनीहरू छैन।
अँ चावडी। ए अँ हाम्रो मेरो बुवाको पनि चावडी हो। अँ म पनि कान्छीपट्टि हो होइन, मेरो बुवाको पनि चावडी थिए। ए अनि उता इलाम गजुरमुखी जानु भएको छ कि छैन? जानुहुन्छ कहिलेकाहीँ? उता गजुरमुखी जानुहुन्छ?
हाम्रो तल काठी बजार लगाइदिन्छु, कटौमा जान्छ नि गर्छ नि त।
ए जानुहुन्छ? ए त्यहीँ हुर्किनु भयो माथि नै, त्यहीँ हुर्किनु भयो? ए
अनि दाजु छैन, बाबुआमा छैन।
अँ
अब दाजु कान्छी जोडी थिएँ, त्यति बाउजू खसिन्, कान्छी बाउजू छन् अहिले, कान्छी बाउजू छन्।
अँ अँ
कान्छी बाबुका छोरा दुई भाइ, एउटा हात घरमै छ, एउटा जागिरमा राखेका छ।
ए
छोरीहरू घरमै छन्, दुई छोरीको बिहा गरे, तिनीहरू घरमा छन्।
ए अब अनि आमा अब बाँकी जीवनमा चाहिँ अब के हेर्न रहर छ, के के देख्न पाए हुन्थ्यो? नाति नातिनाको बिहा देख्न पाए हुन्थ्यो भन्ने रहर छ, अरू के के चाहिँ रहर छ? त्यही नै हो।
त्यो अब त्यो यो
अब कति बाँचिन्छ होइन, अनि त्यही रहर चाहिँ त्यही छ।
अनि हामीहरूको त अब पहाड पहाड छोडेर सबै झरिहाले।
हजुर।
अब बाउले कमाएको थियो झापामा, त्यही खाँदै बस्दै बस्दै
ए
4 पैसाले अलिअलि अलिअलि के गर्छ त्यो बसेर खाएको।
खाँदै हुनुहुन्छ। अब अनि अमेरिका फेरि आउने कि नआउने अब फेरि पछि के छ
अब यो स्वास्थ्यले के गर्छ बाबु, जान्न सक्छु, सकेँ भने आउन पनि सक्छु, सकिनँ भने त केही गर्दा लाग्दैन।
भन्न सक्नु? हजुर हजुर। ओहो हो हो हो।
अब स्वास्थ्यभन्दा भइसक्यो त आउन त मन लाग्छ नि, तर स्वास्थ्य बस्नु पऱ्यो नि त।
आउनु मन लाग्छ, छोराछोरी छोरा बुहारी नाति नातिना भेट्नु मन लाग्छ होइन? दुबई जाने कि नजाने अब दुबई पनि अब त्यही
त्यो पल्ट गइहालेँ,
दुईपल्ट जानुभयो? ए
दुईपल्ट गएँ, यहाँ म त एकपल्ट गएँ।
एकपल्ट है। अनि त्यो हवाईजहाजमा कस्तो लामो बस्नुपर्छ होइन, अल्छी लाग्यो कि तपाईँलाई निन्द्रा लाग्यो कि लागेन हवाईजहाजमा?
हवाईजहाजमा घरिघरि मात्रै गर्छ, तर लामो बाटो हिँड्न गाह्रो हुन्छ र।
अँ है, गाह्रो। डर लाग्छ कि लाग्दैन? डर लाग्दैन? निन्द्रा हवाईजहाजमा निन्द्रा लाग्छ तपाईँलाई कि लाग्दैन? भोक लाग्छ होइन, त्यहाँनिर बाथरुम जानु पर्यो होइन, दिसा पिसाब त्यहीँ लाग्छ होइन। अब कति लामो बस्नुपर्छ है?
सबै पाइहालिन्छ, खाना दिइहाल्छन्, पानी दिइहाल्छ, अनि के त
अँ सबै दिइहाल्छ त्यहाँ।
अब यहाँ आउने यता आउने जाने आयो, यता यता उता जाने खाने गयो। अब यो जान भ्याउँदैन, छुट्टी मिल्दैन।
अँ
अब आफ्नै आउने छोरा दुबईमा त्यो नातिहरू हिँडिसके, त्यहाँ तिनीहरू अहिले आउने अमेरिकातिर खाती यो मात्रै छ, अरू छैन।
ए
कोही दुबईमा छन्, कोही अन्त छन्, कोही कता छन्, यहाँ त्यति मात्रै।
ए ए गाउँघरमा छर छिमेकमा छ नि, छर छिमेकमा कोही कोही मान्छेहरू तपाईँको साथीहरू अथवा कोही कोही भेट्न आउँछन्?
अहिले छैन
बुढाबुढीहरू।
बुढाबुढीहरू छैनन्?
गाउँमा, छैन, सबै बाहिर छन्, सबै बाहिर।
सबै बाहिर छन्।
अहिले बिहा खाने भयो भने मान्छे बिचरा मात्र भेलाउने छैन,
ए छैनन् है खासै धेरै। ए सबै विदेश गए।
सबै बाहिर गए,
नेपालमा मान्छेलाई बस्नै मन परेन कि
छैन, सबै छोडिसके
छोडिसके है? अब देशै खाली होला जस्तो भयो।
छैन। अब
किन छोडेको होला जस्तो लाग्छ तपाईँलाई?
मान्छेलाई अब छोराछोरी पढाउने भने दुःख गरेको पुगेर भने पैसा आयो, पैसा कमाउने सबै।
नेपालको दुःखले पुगेन छोराछोरी,
अब हलो जोतेको एक वर्ष दुःख गरेर खाए, अर्को वर्ष छैन। छोराछोरी केले पढाउनु, त्यो बिहा काटे केले गर्नु, घर केले पढाउनु,
त्यसले गर्दाखेरि गाह्रो छ नेपालमा बस्नको लागि है।
त्यही भएर छोडे सबै।
नेपालमा दुःख गरेर छोराछोरी पढाउन खान समस्या भयो।
छैन, केही छैन।
ए
त्यो भएर नि अहिले छैन, पातला छन्, कोही कोही ठाउँ ठाउँमा अलिअलि यस्तो दुःख सुख या कमाउनेहरू आफ्ना अलिअलि ठाउँको दुःख सुख गर्ने त्यति
छन् है अलिअलि चाहिँ
सबै जागे।
सबै जागिर है। अनि धेरै चाहिँ फेरि काठमाडौँतिर पनि गयो होला।
काठमाडौँ जाने, काठमाडौँको त्यत्रो टाउनको मान्छे त सबै यहाँ आएर
सबै यहाँ आएको छन्।
खालि काठमाडौँको भन्छन्, सबै मान्छे।
हो
कति वर्ष भयो नानी
10 वर्ष।
ए 4-5 लिएर आउनुभएको
हजुर हजुर, 10 वर्ष।
बुवाआमा।
बुवा आमा त बित्नुभयो, उहिले बित्नुभयो।
अनि आफ्नो चाहिँ उहाँको के गर्नुभयो?
भाइ छ, भाइ छ, दिदीहरू छन्।
खाना।
उनीहरू गरी खाँदैछन्।
अनि जानुभएको छैन अहिले।
जान्छु म, गएर जाँदै आउँदै गर्छु। पोहोर दसैँ तिहारमा गएको थिएँ, अब अर्को साल जानु पर्ला दसैँ तिहारमा यसो।
आफूले जे दुःख अनुसारले आएर बसेर त भर्खरै कतिजना छन् छोराछोरी, कतिजना परिवार छ
हामी दुईजना छौँ, दुईजना छैन, अब बिस्तारै बनाउने भनेर।
छोरा चाहिँ त्यही हो
समय छ यहाँ, अलिक कामले गर्दाखेरि समय छ भनेर।
यही छ। अब आफूले ठिक गऱ्यो भने होला।
हजुर। अनि यहाँ अब के अरे कान्छा छोराका बुहारीका साथीभाइहरू थुप्रै आयो, भेट्न आयो होला नि होइन?
राम्रो छ, ठिकै छन्, गर्छ किन खाँदै किन बस्दैन खाँदैन नि। अब के गर्नु, अब त्यहाँ यहाँ छोड्या त्यहाँ आऊ गर भन्दा त्यो त्यति कति पुग्छ हामीलाई पनि मान्दैन, के भन्नु, दुःख गर्दै खाँदै मजा लागेको मजा मजा
होइन हुँदैन नेपालमा। ए ए यहीँ ठिक छ, यहीँ ठिक छ है, यहीँ राम्रो लाग्यो है।
राम्रो लाग्यो मलाई।
मतलब मैले कान्छा छोरा बुहारीको साथीहरू यहाँ आफन्तहरू पनि भेटघाट गर्न आयो होला नि त प्रशस्तै होइन?
त्यो त ठिकै छ, राम्रो छ।
कान्छी बुहारीले के भन्नुहुन्छ?
के भन्छ त्यहाँ, अब बल्ल बल्ल आएको आमा जाने पऱ्यो, नबस्न नसक्ने, अब के गर्नु, जाडो जाडो पछि छ। अब बुढाबुढी मान्छे, अब जाडो पनि झापामा, त्यहाँबाट फेरि
आउनु भन्छन्। अनि नाति इरबानले चाहिँ के भन्छ? इरबान
नाति छेउ पर्छ,
भाग्छ हो?
पर पर भागिहाल्छ।
यिनीहरूलाई त्यति मतलब अब धेरै बुढाबुढीसँग बस्ने बानी छैन होला।
होइन, अरू कति यो त नदेखेर हो कि किन हो, त्यो त अलिअलि कतै जाडो बस्दैन, कतै बोल्दैन, तर पर परै भाग्छ, पर पर
कहिले कहिलेकाहीँ चाहिँ यसो आउँछ। बानी नभएर होला, सानैदेखि त्यो हुर्कायो बोक्यो बस्यो भने
नपढ बुढाबुढी नपढ।
बानी नभएर। अनि नातिले अङ्ग्रेजी बोल्यो होला? नातिले अङ्ग्रेजी बोल्यो? अङ्ग्रेजीमा बोल्यो कि नेपालीमा बोल्छ नाति?
ए हिजो बोले
अङ्ग्रेजी बोल्छ। आमालाई अङ्ग्रेजी आउँदैन होला कि आउँछ? आउँदैन।
पढेको अब पढायो नि बाबा भने अनि के गर्नु बाबा, गाइएन एन पास आएको बेलामा के गर्नु के गर्नु ठिक भइहाल्यो।
खेतीपाती थुप्रो थियो होला?
थुप्रो थियो
थुप्रो थियो है झापामा?
तल फ्याफला प्याची त्यही माथि तामाखोला चुन चुन जग्गा तल कमाउनु सक्ने।
फावा खोलादेखि माथि तामा खोलासम्म। आम्मामामामा है। अनि के गर्नुभयो, बेच्नुभयो?
त्यो त कति
ए अर्कोपट्टिको उता थियो। ए ए
छैन अहिले त्यति छ, अर्कालाई दिएर दमकमा आएर बसेको
ए दमकमा आएर चाहिँ अनि तपाईँ अब खेतीपाती अहिले चाहिँ गर्नु भएको छ, अहिले त कहाँ गर्नु सकिँदैन होइन?
छैन, हाम्रो त केही पनि छैन।
ए
माइला छोराले त्यो घर बनाइरहेछ दमकमा, अर्को त छैन, एकको पनि छैन, जेठाको पनि छैन।
यहीँ भयो नि उहाँको त, अब कान्छाको यहाँ भइहाल्यो अब बिस्तारै। यहाँको चाहिँ अनि खानापिनाहरू चाहिँ कस्तो? अब त्यही साधारण खाना खानुहुन्छ होला होइन? के खानुहुन्छ यहाँ चाहिँ?
अब कति कमाउँछन् कति के गर्दैछन् उनीहरूलाई थाहा छ, मलाई अलिकति अलिक खर्च दिन्छन्।
त्यही खानुहुन्छ। होइन, खानु चाहिँ के मनपर्छ तपाईँलाई? खानु चाहिँ के मनपर्छ?
यहाँको खाना मिठो लाग्यो?
खाना त के खानु, अब दही खानु हुँदैन, चिप्लो चाप्लो खानु हुँदैन, दबाईको भरमा भात खायो, दाल खायो, गाउँको रोटी यता त्यता खायो, त्यही खायो।
ए खाना चाहिँ झापाको मिठो कि दुबईको मिठो कि यहाँको मिठो खाना?
अन्त को पनि मिठै छ।
मिठै छ यहाँको पनि?
यहाँको पानी, काठमाडौँको पानी, झापाको पानी एउटै छ नि, मिठै छ पानीले।
ए मिठै छ। ए पानीले गर्दाखेरि मिठो हुने हो खानापिना। ए ठिक छ।